सर्वोच्च अदालतले ट्राफिक नियम उल्लंघन गर्नेलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने गृह मन्त्रीको निर्देशन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। आइतबार न्यायाधीश तिल प्रसाद श्रेष्ठले उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेको निर्देशन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। गृहमन्त्री लामिछानेले महिला ट्राफिक प्रहरीलाई महिनावारी भएको 4 दिन ड्युटी गर्न नपर्ने भन्दै सवारी व्यवस्थाका लागि आवश्यक जनशक्ति ट्राफिक नियम उल्लंघन गर्नेहरूलाई स्वयंसेवक गराएर पूर्ति गर्ने बताएका थिए। उनको निर्णयको सांसदहरूले नै आलोचना गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले मापसे गर्यो भनेर सडकमा ठिङ्ग्याएर राख्नु मान्छेको वैयक्तिक अधिकारमाथिको हनन भएको टिप्पणी गरेका थिए। उनले कानूनी राज्य कसैको सनकका भरमा नचल्ने भन्दै अहिले सडकमा केही मान्छेहरूलाई कुनै मन्त्रीको निर्देशनमा, कुनै उपप्रधानमन्त्रीको निर्देशनमा बिहानदेखि बेलुका ठिङ्ग्याएर कानून बिना राख्ने प्रवृत्ति गलत भएको बताएका थिए। खतिवड़ाले ट्राफिक कारबाहीमा परेकाहरूलाई सडकमा स्वयंसेवा गर्न लगाउने कामलाई रोक्न माग गरेका थिए। आकस्मिक समयमा बोल्दै सांसद खतिवड़ाले गृहमन्त्रीले हुकुमी शासनको भरमा ट्राफिक कारबाहीमा परेकालाई सडकमा उतारेर स्वयंसेवा गराएको भन्दै सो काम तुरुन्त रोक्नुपर्ने बताएका थिए। उनले गृहमन्त्रीलाई पत्रकार हुँदा जस्तो बोलेर र ट्वीट गरेर मुलुक नचलाउन पनि आग्रह गरेका छन्। यसअघि ट्राफिक नियम उल्लंघन गरेका सवारी चालकलाई 1 घण्टा सचेतना कक्षा दिने गरिएको थियो। त्यसको विकल्पमा भन्दै ट्राफिक प्रहरी महाशाखाले सडकमा स्वयंसेवकका रूपमा खटाउन थालेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जेठ 15 गते गणतन्त्र दिवसका अवसर पारेर अबदेखि महिनावारीका बेला ट्राफिक प्रहरीलाई सडक ड्युटीमा नखटाउने र विकल्पमा ट्राफिक नियम उल्लंघन गरी कारबाहीमा परेकालाई स्वयंसेवकका रूपमा खटाउने कुरा सामाजिक सञ्जाल फेसबुक र एक्समा पोस्ट गरेका थिए। अदालतले अब गृहमन्त्रीको आदेश नै कार्यान्वयन नगर्नु भनेपछि अब महिला ट्राफिक प्रहरीले महिनावारीमा पाउने 4 दिन बिदा समेत खोसिएको छ।